Hi friends, good evening. यसअघि तपाईहरूले पेरियोडिक इन्भेन्ट्री सिस्टमको माध्यमबाट कसरी कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने भनेर सिक्नु भएको छ। यस अगाडि पनि तपाईहरूले यसको कन्सेप्ट पनि को भिडियो पनि हेर्नुभयो। यसअघि पनि दुईवटा भिडियो मैले बनाएकै थिएँ, तर यो कपीमै बुझ्ने गरी मैले यो आज पर्पेचुअल इन्भेन्ट्री सिस्टमको भिडियो लिएर आएको छु। पर्पेचुअल इन्भेन्ट्री सिस्टम। यो पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट पनि हामीले के निकाल्नु पर्ने हुन्छ त? कोस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री। मैले यसपालि चाहिँ एउटा सजिलो च्याप्टरबाटै, कस्ट एकाउन्टिङबाटै क्लास 12 को भिडियोजहरू बनाउन सुरु गरेको छु। विद्यार्थीहरू उता क्लासमा पढि पनि राखेका छन् र सपोर्टिङ होस् भन्ने उद्देश्यले म भिडियो पनि अपलोड गर्दै गइराखेको छु। अब यो पर्पेचुअल इन्भेन्ट्री सिस्टम के हो, यो पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट कसरी फरक छ, यो अघिको भिडियोमा हेरिसक्नु भएको छ। यो पर्पेचुअल इन्भेन्ट्री सिस्टममा के हुन्छ भने जब जब हामी वस्तु खरिद गर्छौँ या वस्तु प्राप्त गर्छौँ त त्यसको स्टक हामी देखाउँछौँ र जब सेल गर्छौँ त्यहाँबाट घटाएर देखाउँछौँ। जब पर्चेज गर्छौँ स्टक बढ्छ, सेल गर्छौँ स्टक घट्छ। अब यो पर्पेचुअल इन्भेन्ट्री सिस्टममा पनि हामीले चारवटा मेथड प्रयोग गरेर यो दुईटै कुरा निकाल्छौँ। पहिलो चाहिँ तपाईँको यसमा छ सिम्पल एभरेज मेथड, जुन कि पेरियोडिकमा पनि थियो, यसमा पनि हुन्छ वेटेड एभरेज या यसलाई मुभिङ एभरेज मेथड पनि भन्छौँ, मुभिङ एभरेज मेथड। र यसमा पनि हुन्छ तपाईँको फिफो मेथड र यसमा पनि हुन्छ तपाईँको लिफो मेथड। आज म एउटा क्वेसन गरेर यो चारैवटा विधि प्रयोग गरेर कसरी कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने भनेर तपाईँले सिक्नुहुनेछ। यो चारैवटा चिज बनाउनको लागि तपाईँहरूले स्टोर लेजर बनाउनुपर्छ। के बनाउनुपर्छ? Store ledger. Store ledger बनाउनुपर्छ, अर्थात् स्टोरमा भएका माल सामानहरूको खाता बही बनाउनुपर्छ। स्टोर लेजर बनाउनको लागि तपाईँले के गर्नु पर्यो भने एउटा यस्तो फर्मेट तान्नु पर्यो। स्टोर लेजरमा के हुन्छ? डेट हुन्छ, डेट हुन्छ, तपाईँ स्केल प्रयोग गर्नुहोला, डेट हुन्छ, त्यसपछि पर्टिकुलर्स हुन्छ, पार्टिकुलर्स हुन्छ, त्यसपछिको पार्टलाई तपाईँले तीन पार्टमा बाँड्नुहुन्छ, तीन पार्टमा बाँड्नुहुन्छ। एउटा तपाईँलाई पर्चेजको लागि, एउटा तपाईँलाई इस्युको लागि र एउटा ब्यालेन्सको लागि। ठिक छ। पर्चेजमा हामी रिसिप्ट पनि भन्छौँ, प्राप्त गरेको रिसिप्ट। इस्युडलाई हामी सेल पनि भन्छौँ, बेचेको। यसरी तपाईँले यहाँ हामी तीन पार्टमा हामी बाँडिदिन्छौँ। ठिक छ। पर्चेज कुन डेटमा कति क्वान्टिटी, कति क्वान्टिटी कुन रेटमा कति रुपियाँ बराबरको आयो, एमाउन्ट कति, कति आयो, आएकोलाई यसमा लेख्ने हो, आएकोलाई यसमा। अब कति यसबाट गयो, कति क्वान्टिटी कति रेटको कति मूल्य बराबरको गयो, अनि ब्यालेन्स कति बाँकी छ, कति क्वान्टिटी कति रेटको र कति मूल्य बराबरको बाँकी छ। यस प्रकार हामीले स्टोर लेजर बनाउनु पर्छ सबैको लागि, चाहे सिम्पल एभरेज मेथड होस् या वेटेड एभरेज या मुभिङ एभरेज मेथड होस्, फिफो मेथड होस् या लिफो मेथड होस्। अब सबैको लागि स्टोर लेजर बनाउनुपर्छ। म एउटा क्वेसन लिइरहेको छु। यहाँनिर एउटा क्वेसन छ। भर्खरै मैले न्यू क्रिएटिभ कोचिङ सेन्टरमा यो एउटा टेस्ट लिएको थिएँ। त्यो टेस्टमा मैले क्वेसन दुईवटा दिएको थिएँ। एउटा क्वेसन तपाईँको पर्पेचुअलबाट थियो, अर्को क्वेसन तपाईँको पेरियोडिकबाट थियो। पेरियोडिकको भिडियो अघि बनाइसकेकोले म यो पर्पेचुअलको लागि यो क्वेसन गर्न गइराखेको छु। यहाँनिर के छ? A limited company has the following stores transactions for the month of Phagun 2078. एउटा लिमिटेड कम्पनीको स्टोरको यहाँ ट्रान्जेक्सन दिएको छ। फागुन 1 गते opening stock 1000 units at the rate of 50 each. फेरि फागुन 6 गते पर्चेस गरेको छ 1500 units at the rate of 51 each. त्यस्तै फागुन 11मा सेल्स गरेको छ 1200 युनिट्स। 17मा पर्चेस गरेको छ 1300 units at the rate of 55 each. त्यस्तै फागुन 25मा सेल्स गरेको छ 2000 युनिट्स। यो तपाईँको फागुन महिनाको पर्चेज र सेल्सको डिटेल हो। रिक्वायर्ड के गर्नु छ? Cost of ending inventory, cost of ending inventory निकाल्नु छ, यो निकाल्नु छ र कस्ट अफ गुड्स सोल्ड यो निकाल्नु छ, यो दुईटै निकाल्नु छ। By using simple average, weighted average, FIFO method, LIFO method. जाँचमा तपाईँको प्रायः सोध्ने भनेको फिफो र लिफो मेथड हो पर्पेचुअलमा, तर यसको मतलब यो होइन कि सिम्पल एभरेज र मुभिङ एभरेज आउँदैन, यो पनि सोध्न सक्छ। ठिक छ। अब म यो क्वेसनलाई गर्न गइराखेको छु। अब पहिला हामी डेट लेख्छौँ, फागुन 1 गते ओपनिङ स्टक छ, त यहाँ लेख्नु होला ओपनिङ स्टक। ओपनिङ स्टक पहिलादेखि हामीसँग कति युनिट छ? 1000 युनिट। त 1000 युनिट यहाँ लेख्नु होला। कति रेटले छ? 50 को रेटले छ, भनेपछि 50,000 को यहाँ हाम्रो 15,000 को ब्यालेन्स भयो। ल म फेरि रिपिट गरौँ, कुन डेटमा ट्रान्जेक्सन भएको त्यो डेटमा लेख्ने हो। पर्टिकुलर्समा ओपनिङ स्टक छ, पर्चेज छ कि सेल्स छ त्यो लेख्ने हो। यो कोलुम पर्चेजको लागि छ या प्राप्त गर्दा, गुड्स प्राप्त गर्दा यसमा लेख्ने, यहाँबाट निकासा गर्दा, सेल गर्दा इस्युडमा लेख्ने र बाँकी यसमा लेख्ने। ओपनिङ स्टकलाई ब्यालेन्समा राख्नु होला। अब अर्को डेटमा हेर्नु त फेरि फागुन 6मा पर्चेज छ, अनि यो गरिसकेपछि यसलाई यसरी तपाई घेरिदिनु होला। अब फागुन 6मा के छ? पर्चेज 1500 युनिट्स। यो पर्चेजको केस हो, पर्चेज यसमा आउँछ कति युनिट? 1500 युनिट्स। कतिको रेटले? 51 को रेटले। अब 51 इन्टु 1500 गर्नु होला। 1500, सरी, यो 1500 इन्टु 51, 76,500, 76,500, सरी यो 52 को रेट छ, यो 52 हो, 52 हो। अनि 52 ले गुणा गर्दाखेरि 1500 इन्टु 52 ले गुणा गर्दाखेरि 78,000 आउँछ। यो 78,000 आयो, 78,000 भयो। ठिक छ। अब हामीसँग स्टकमा के भयो त? पहिलाको स्टक छ हाम्रो 1000 हैन, अनि अहिले 1500 थपियो, अनि हाम्रो स्टक कति भयो त? 1000 र 1500, 2500 भयो। ठिक छ। म यहाँ वर्किङ नोट पनि गर्छु। यो म सिम्पल एभरेज मेथडबाट सिकाइरहेको छु। माथि लेख्नु होला सिम्पल एभरेज, सिम्पल एभरेज मेथडबाट। यहाँ रेट हामीले राख्नु पर्दैन। 1000मा यो 1500 जोड्ने, 2500 भयो, र 50,000को स्टक छ, माथि छ 50,000 प्लस अहिले छ 78,000, टोटल भयो 1,28,000। हाम्रो स्टक कतिको भयो? 1,28,000को भयो। फेरि यसलाई हामीले क्लोज गर्ने हो, यसरी तपाईँ क्लोज गर्नु होला। अब यहाँ हामीले यहाँनिर फेरि सेल्स गरेको छ फागुन 11मा, 11मा सेल गरेको छ। सेल गर्दाखेरि इस्युडमा लेख्ने, यो सेलवाला कोलुममा लेख्ने। कति सेल गरेको छ त? 1200 युनिट सेल गरेको छ। रेट यहाँनिर दिएको छैन, त त्यो रेट निकाल्नुपर्छ। फागुन 11मा यो रेट निकाल्ने हामीले। अब यो रेट कसरी निकाल्ने? अब यहाँ त हाम्रो जुन स्टक छ 2500 युनिट्स, यसमा कति किसिमको सामग्री मिसिएको छ त? एउटा यो 50 को रेटवाला मिसिएको छ, एउटा यो 52 को रेटवाला मिसिएको छ। त यो 50 र 52मा जोडेर दुईले भाग गरिदिने, अनि कति आइहाल्छ यो 51 पर युनिट। त यो 51 यो रेट कसरी निकाल्ने म बताइदिइरहेको छु। पहिलाको एउटा 50 को रेटले छ एक किसिमको सामान, अर्को चाहिँ 1500 युनिट्स 52 को रेटले छ। त्यो 50 र 52लाई जोडेर दुईले भाग गरिदिने, यो एभरेज रेट आइहाल्छ। यो रेट यहाँनिर राख्ने, यो रेट, अनि 1200मा यो 51ले गुणा गरिदिने, 61,200 को सामान गयो त, 61,200 गयो। अब 61,200 गयो। अब हाम्रो कति बाँच्यो त? 2500मा त 1200 इस्यु भएपछि 1300 बाँच्यो। अनि एमाउन्ट कति त? 1,28,000मा 61,200 घटाइदिने, अनि कति हुन्छ त? 66,800। यस प्रकार हामीले इस्यु गर्दाखेरि ब्यालेन्सबाट घटाएर युनिटबाट युनिट घटाइदिने, अमाउन्टबाट अमाउन्ट घटाइदिने। अब फागुन 11 को पनि हामी ट्रान्जेक्सन गरिसक्यौँ। अब फागुन 17मा फेरि पर्चेज गरेको छ, हेरिराख्नु भएको छ, फागुन 17मा पर्चेज गरेको छ 1300 युनिट्स। त्यहाँ लेख्ने फागुन 17 पर्चेज गरेको छ, पर्चेस्ड कति पर्चेज गरेको छ? 1300 युनिट। त पर्चेजवाला कोलुममा लेख्नु होला, रेट 55 दिएछ। फेरि यहाँ क्यालकुलेटर लिने र मल्टिप्लाई गर्ने, 1300 इन्टु 55 कति आयो? 71,500, 71,500 यहाँ लेख्ने। अब यो ब्यालेन्समा गएर के गर्ने, यहाँ यो ड्यास ड्यास दिनु होला, यहाँ केही गर्नु परेन भने ड्यास ड्यास, यहाँ ड्यास ड्यास दिनु होला। अब यहाँ हामीले केही गर्नु परेन। अब ब्यालेन्स हाम्रो पहिलादेखि 1300 युनिट थियो, 1300 यो भयो, अनि टोटल ब्यालेन्स हाम्रो कति हुन्छ? 2600 युनिट, 2600। अनि यो 66,800को अमाउन्ट पहिला थियो, अनि अहिले चाहिँ हाम्रो 71,500 भयो। 66,800 जोडिदिनुहोस्, टोटल 1,38,300, टोटल एमाउन्ट हाम्रो 1,38,300। कुरो बुझ्नुभयो? अब फेरि यहाँ सेल गरेको छ। मेन तपाईँलाई ध्यान कहाँ दिने हो? सेल्समा ध्यान दिने हो। सेल्स कहिले? फागुन 25, फागुन 25मा सेल गरेको छ। सेल गरेपछि कति युनिट सेल गरेको छ? 2000 युनिट्स। सेलको कोलुम त यो रहेछ, 2000 युनिट सेल गरेको छ, तर कति रेटले, त्यही रेट निकाल्नुपर्छ। अनि फागुन 25को रेट निकाल्ने। अब हामीलाई कति चाहियो त? 2000 चाहियो। हामीसँग पहिला युनिट यहाँ कति छ? 1000 युनिट छ, त्यसपछि छ 1500 युनिट छ, ठिक छ, ठिक छ। त्यसपछि 1200 गइसक्यो, 1200 गइसक्यो, अनि फेरि यहाँ 1300 युनिट हामीसँग छ। अब हेर्नुहोस् त, टोटल युनिट भयो 1000, 2000, 3800, 3800मा हाम्रो 1200 गइसक्यो। यो पहिलोवाला समाप्त भइसक्यो, जुन 50को रेट थियो यो समाप्त भइसक्यो। अब हामीसँगको स्टकमा कति रेटवाला सामान छ? एउटा 51को रेटवाला सामान छ, एउटा चाहिँ 55को रेटवाला सामान छ। हाम्रो स्टकमा यो 2600 छ, यसमा कुन कुन रेटवाला सामान छ? एउटा 52को रेटवाला छ, एउटा 55को रेटवाला छ। किनकि 50को रेटवाला पुरै इस्यु भइसकेछ, पहिला नै गइसकेछ। त्यसैले यो अबको जुन रेट निकाल्दाखेरि हाम्रो यो 52को रेट छ हाम्रोसँग, 52को रेट प्लस 55को रेटवाला छ। त्यसैले 52 र 55लाई जोडेर दुईले भाग गरिदिने, 52 प्लस 55 डिभाइड बाई 2, यो भयो रुपिज 53.5 पर युनिट हो। यही रेट हामीले निकाल्न सक्नु पर्यो। ध्यान दिनु होला, रेट कसरी निकालिरहेछौँ? हामीसँग स्टकमा कति रेटवाला सामान छ त्यो रेटलाई जोडेर डिभाइड गरिदिने। दुईवटा रेट छ भने दुईले डिभाइड गर्ने, तिनवटा रेट छ भने तिनले डिभाइड गर्ने। अब यो 53.5ले यसमा गुणा गर्ने, 2000 इन्टु 53.5 मल्टिप्लाई गरेपछि कति भयो त? 10,700 भयो। यति हामी इस्यु गरेपछि हाम्रो स्टकको हालत के हुन्छ अब?
2600मा चाहिँ 2000 गइसक्यो, 600 बाँच्यो र 1,38,000बाट 1,38,300बाट यो हाम्रो 10,700 गइसकेपछि 1,27,600। सर यहाँनिर अलि मिस्टेक भएछ, यो 2000 इन्टु 53.5 गरेपछि 1,07,000 हुन्छ, यो 7,000 हुन्छ। अब घटाउनुहोस् त, 1,38,300 माइनस 1,07,000 भनेपछि 31,300 लास्टमा हाम्रो रहिहाल्छ। ठिक छ, लास्टमा दुईटा लाइन तानिदिनु होला। कुरो बुझ्नुभयो? सिम्पल एभरेज मेथडबाट स्टोर लेजर कसरी बनाउने फेरि म रिपिट गर्दैछु। ओपनिङ स्टकलाई यहाँ राख्ने, पर्चेज गरेपछि युनिटमा युनिटलाई जोडेर एमाउन्टमा एमाउन्टलाई जोडेर देखाउने। यहाँ रेट लेख्नु पर्दैन, यहाँ लेख्नु पर्दैन। त जब सेल गरिन्छ अनि त्यो रेट यहाँ निकाल्नुपर्छ। रेट कसरी निकाल्ने? त्यो हामीसँग जुन ब्यालेन्स, हामीसँग जुन स्टक छ त्यसमा कति रेटको सामान छ, त्यो जुन स्टक छ यसमा दुईवटा रेटको सामान छ, एउटा 50 वाला एउटा 52 वाला। अनि यो 50 र 52लाई जोडेर दुईले भाग गरिदिने, एभरेज रेट यो 51 निस्किहाल्छ। ठिक त्यस्तै फेरि पर्चेज गरेको छ, यो 1300 युनिटमा 1300 जोडेर 2600 राखिदिएको छ, एमाउन्टमा एमाउन्ट जोडेर राखिदिएको छ। तर सेल गर्दाखेरि हामीले 2000 युनिट सेल गर्नु छ। यो 2000 युनिट सेल गर्दाखेरि हामी जुन स्टक छ त्यो स्टकमा दुई खाले सामान छ, एउटा 52 वाला छ, एउटा 55 वाला छ, किनभने 51 वाला सामान पहिला नै आउट भइसकेको छ। अनि यो 53.5 रेट निकालेर हामी निकाल्छौँ। अब हाम्रो निकाल्नु के निकाल्नु थियो? कोस्ट अफ गुड्स सोल्ड। त कोस्ट अफ गुड्स सोल्ड यहाँ छ, यो सबैलाई जोडिदिने। अब यो cost of goods sold answer नै लेख्नु पऱ्यो भने यहाँ लेख्ने, therefore cost of goods sold is equal to कति युनिट भयो? 3200 युनिट, 3200 युनिट्स फर रुपिज, यो रुपिज पुरै जोडिदिने। जोड्नु त कति हुन्छ? 61,200 प्लस 10730, 1,68,200को हाम्रो कोस्ट अफ गुड्स सोल्ड भयो। त्यस्तै cost of ending inventory, cost of ending inventory, cost of inventory लास्टमा 600 युनिट्स फर रुपिस 31,300। यस प्रकार हामीले सिम्पल एभरेज मेथडबाट हामी cost of goods sold and cost of ending inventory perpetual inventory system अन्तर्गत निकाल्यौँ। फेरि पर्पेचुअल इन्भेन्ट्री सिस्टम बनाउँदाखेरि जहिले पनि स्टोर लेजर बनाउनुपर्छ। अब म तपाईँको मुभिङ एभरेज, सिम्पल एभरेज त गऱ्यो, अब मुभिङ एभरेजबाट कसरी निकाल्ने त? मुभिङ एभरेजबाट पनि निकाल्दाखेरि हामी फेरि त्यहीँ बनाउँछौँ, स्टोर लेजर नै बनाउँछौँ। यो 2 नम्बर स्टोर लेजर नै बनाउँछौँ। स्टोर लेजर ब्राकेटमा लेखिदिनु होला मुभिङ एभरेज, मुभिङ एभरेज। अनि स्टोर लेजरको लागि फेरि हामीले तान्नु पर्यो। यस्तो हामीले लेजर त सबमै बनाउनु पर्छ, यहाँ पनि हामी बनायौँ। ठिक छ। अब यहाँ तल वर्किङ नोट गर्नु होला। वर्किङ नोट के को लागि? रेटहरू निकाल्नको लागि। क्वेसन सेम छ। ओपनिङ स्टक फागुनमा, फागुन 1मा ओपनिङ स्टक कति छ? ओपनिङ स्टक, ओपनिङ स्टक जहिले पनि कहाँ लेख्ने? ब्यालेन्समा लेख्ने। 1000 युनिट छ, रेट तपाईँको 50 को छ, भनेपछि 50,000 को हामीसँग ब्यालेन्स छ। अनि एउटा लाइन तानिदिनु होला। फेरि हामीले पर्चेज गऱ्यौँ फागुन 6मा, कति पर्चेज गऱ्यौँ? पर्चेज हाम्रो 1500 युनिट छ, यहाँ लेख्नु होला 1500 युनिट। रेट कति छ? 52 को रेटले छ। कति रुपियाँ बराबरको? 78,000 को खरिदारी भयो, 78,000 को खरिदारी भयो। अब यसलाई के गर्ने त? यहाँ लगेर जोडिदिने, 1000 र 1500 कति भयो? 2500 भयो। अहिले एकछिन रेटलाई म लेख्दिनँ, 50,000 र 78,000 जोडेपछि 1,28,000 भयो। मुभिङमा के हुन्छ? रेट निकाल्दै जाने। कसरी त? यो 1,28,000मा, 1,28,000मा यो 2500ले भाग गरिदिने, 2500ले भाग गरिदिने, रेट आइहाल्छ हाम्रो 51.2।
रेट आयो 51.2। यहाँ रेट निकाल्दै जाने हो, मुभिङ एभरेजमा रेट निकाल्दै जाने हो। यो सक्यो। अब फागुन 11मा के गरेको छ त? सोल्ड गरेको छ, सोल्ड गरेको छ 1200 युनिट। त सोल्ड त जहिले पनि यहाँ लेखाउँछ, 1200 युनिट सोल्ड गरिदियो। रेट यहाँ हामी निकालिसकेका छौँ, यही रेट यहाँ राखिदिने, यही रेट यहाँ राखिदिने। कुरो बुझ्नुभयो नि त? यही रेट राखिदिने अनि यो ए रेटमा 1200ले गुणा गर्ने। सिम्पल छ यो। 61,440, यो आउँछ 61,440। अब यो 2500बाट 1200 घट्यो भने 1300, रेट त जहाँको त्यहीँ रहिहाल्छ। 1,28,000बाट यो 61,400 घटाइदिने, 1,28,000बाट 61,400 घटायो भने 66,560, यो 66,560 आउँछ। कुरो बुझ्नुभयो? सिम्पल छ। एमाउन्टमा युनिटले भाग गरिदिने, रेट निस्किहाल्छ। यहाँ पनि तपाईँले यसमा 1300लाई भाग गर्नुहुन्छ भने यही रेट रहन्छ। अब फागुन 11 भइसक्यो। अब फागुन तपाईँको 17मा फेरि पर्चेज गरेको छ। पर्चेज कति गरेछ? 1300 युनिट। यहाँ हामी लेख्छौँ पर्चेजको कोलममा 1300 युनिट 55को रेटले। अब यो 1300मा 55को रेटले यहाँ हामी निकालेको पनि छौँ 71,500, 71,500 यहाँ छँदैछ, म यसैलाई कपी पेस्ट गरेँ। अनि यो 1300 र 1300 युनिट त 2600 भइ नै हाल्यो। रेटको कुरा अहिले नगर्ने, पहिला यो एमाउन्ट र एमाउन्ट जोडिदिने। यो छ 71,500, 71,500 प्लस तपाईँको 66,000, 66,560 गरेपछि कति भयो? 1,38,060 रुपियाँ, 1,38,060 रुपियाँ। यो अब एमाउन्टमा यो युनिटले डिभाइड गरिदिने। अब यसमा 2600ले डिभाइड गरिदिने भनेपछि 53.1, 53.1 हाम्रो रेट आयो। यस प्रकार तपाईँले टोटल एमाउन्टमा युनिटले भाग गर्दै जाने, रेट निस्किँदै जान्छ। सिम्पल छ यो। त्यसपछि हामीले एउटा अझ आइटम छ 25मा हामी सोल्ड गरेका छौँ, सोल्ड गरेका छौँ। कति युनिट त? 2000 युनिट्स। अनि सोल्ड त यहाँ हुन्छ 2000 युनिट। कतिको रेटले? रेट माथि आइसकेको छ 53.1, यही रेटलाई लिने हो। अनि 2000 इन्टु 53.1 गुणा गरेपछि 1,06,200, 1,06,200। अनि ब्यालेन्स त निस्किहाल्छ, 2600बाट 2000 गइसक्यो भने 600। रेट यो 53.1 अनि यो एमाउन्ट कति बाँकी? माइनस 1,38,060 रुपियाँ, 1,38,060 रुपियाँ भनेपछि हाम्रो 31,860 बाँकी रह्यो। सिम्पल छ यो। यो एमाउन्टबाट एमाउन्ट घटाइदिने, युनिटबाट युनिट घटाइदिने। यस प्रकार वर्किङ नोटिसमा खास हामीले केही गर्नु परेन। अनि यहाँ there four लेखिदिनु, therefore cost of goods sold is equal to कति भयो? अब यो सबलाई जोडिदिने। कति युनिट बेचेको छ? 2000, 1000, 3200 युनिट, 3200 युनिट फर कति? अब यो र यो जोडिदिनु होला, 61,440 प्लस 1,06,200, 1,06,200 भनेपछि 1,67,000, 1,67,640 रुपियाँको कोस्ट अफ गुड्स सोल्ड भयो। र cost of ending inventory, ending इन्भेन्ट्रीमा 600 unit, लास्टमा कति बाँकी रह्यो? 600 युनिट्स रुपिस 31,860 रुपियाँ। यस प्रकार हामीले मुभिङ एभरेज मेथड र सिम्पल एभरेज मेथडबाट स्टोर लेजर बनाएर हामीले कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्न सक्छौँ। अब यही क्वेसनबाट म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भने अब फिफो मेथड र लिफो मेथडको प्रयोग कसरी गर्ने। यसको लागि फेरि हामीले स्टोर लेजर बनाउनु पर्छ। के बनाउनु पर्छ? स्टोर लेजर बनाउनु पर्छ। स्टोर लेजर ब्राकेटमा लेख्नु होला फिफो मेथड, ठिक छ। यहाँ पनि म बनाइदिएँ स्टोर लेजर ब्राकेटमा लिफो मेथड। म दुवै सँगै गरिदिन्छु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। हो, यो अलि फराकिलो होस् भन्ने उद्देश्यले Rate amount. यस प्रकार तपाईँ स्टोर लेजर बनाउनु भयो। अब स्टोर लेजर बनायो भने फेरि त्यस्तै हामीले यो क्वेसनलाई गर्छौँ। फागुन 1 गते, फागुन 1 गते, फागुन 1 गतेमा के छ? ओपनिङ स्टक। ओपनिङ स्टक कति छ? 1000 युनिट। त्यो ब्यालेन्समा लेख्ने, अघि बताए जस्तै 50 को दरले 50,000 भयो। ठिक छ, ओपनिङ स्टक भयो। अब यसलाई हामी यसरी क्लोज गर्छौँ। फागुन 6 मा यहाँ पनि त्यही कुरा गर्छौँ, केही फरक छैन। फागुन 1 मा ओपनिङ स्टक लेख्छौँ। म दुवै सँगै गर्दै गइरहेछु ताकि तपाईँलाई क्लियर होस् कहाँनिर फरक छ। भयो, यसलाई पनि हामी यहाँ बन्द गरिदिन्छौँ, यहाँ पनि हामी बन्द गरिदियौँ। अब फागुन 6 मा पर्चेज गरेको छ, पर्चेज गर्छौँ। कति युनिट गरेको छ? 1500 युनिट। त पर्चेजलाई यहाँ लेख्छौँ। रेट कति छ? यहाँ रेट 50 को छ, 50 भनेपछि 75,000। यहाँ पनि हामी पर्चेज गर्छौँ। फागुन 6 मा पर्चेज गर्छौँ, कति? 1500 युनिट। म सँगै बनाइरहेको छु, तपाईँलाई कम्पेयर गर्न सजिलो हुन्छ। 75,000। यहाँ ड्यास ड्यास गरिदिनु, केही छैन, काम छैन यहाँ। अब यो 1000 युनिट पहिलाको कपी गर्ने हो, लिफो पेपरमा ध्यान दिनु होला, कपी गर्ने हो। यहाँ पनि माथिको यहाँ कपी गर्ने हो, पहिला कपी गर्ने अनि त्यसमा अब यो एड गर्ने। 1050 को रेटले छ, अब यो 1500 तपाईँको 50 को रेटले छ। अब हाम्रो स्टकमा दुई किसिमको सामान भयो, यहाँ पनि हामीलाई दुई किसिमको सामान भयो। फरक कहाँनिर पर्छ? सेल गर्ने बेलामा पर्छ। सेल गर्ने बेलामा तपाईँको लिफोमा के गर्ने र फिफोमा के गर्ने फरक पर्छ। ठिक छ, यताबाट यो अलग छ, यो अलग छ, यसरी बुझ्नु होला है। यो पर्चेज छ, पर्चेजसम्म कुनै फरक परेन, जे यहाँ गऱ्यौँ त्यही यहाँ गऱ्यौँ। अब 11 मा सेल छ, हो यहाँ ध्यान दिनु होला, सेल हुँदाखेरि ध्यान दिनु होला। सेल या सोल्ड लेख्नुहोस्। सेल कति गरेछ? 1200 युनिट। अनि 1200 युनिट त यहाँ आउँछ। कुन मेथड हो? फिफो। फिफोको मतलब हुन्छ first in first out. First in first out, जो पहिला आएछ त्यसलाई पहिला निकाल्ने। पहिला कुन आएछ? 1000वाला पहिला आएछ, ए 50 रुपियाँको रेटवाला 1000 युनिट पहिला आएछ, त्यसपछि 50 रेटले 1500 युनिट पछि आएछ। सरी, यो 52 रेटले छ अर्को, सरी 52 रेटले छ, 52 रेटले। अनि 52 रेटले तपाईँको 78,000 हुन्छ, यो 78,000 हुन्छ, सरी 78,000, ठिक छ, 78,000 हुन्छ। अब यहाँ सेल गरेको छ कति? 1200 युनिट सेल गरेको छ, 1200 युनिट। फिफोमा फर्स्टबाट आउने हो, लिफोमा लास्टबाट जाने हो। फर्स्टमा 1000 युनिट, हामीलाई चाहियो कति? 1200 युनिट। त 1200 युनिटमा पहिला माथिको 1000 युनिट निकाल्ने, कतिको रेटले? 50 को रेटले। तर हामीलाई 1200 चाहियो, अब 200 घटिरहेछ त 200 यसबाट निकाल्ने, 1500बाट 200 निकाल्ने, यहाँ 200 50को रेट, यो 52को रेटले, 52को रेटले छ, सरी 52को रेटले। त 52 2000 गुणे 52, क्यालकुलेटर कहाँ गयो? यो 52 इन्टु 2000 तपाईँको 1,04,000। सरी यो 200 गुणे 52 10,400, 10,400 भयो। अब बाँच्यो कति? 1000 निस्किसक्यो, यो 1500बाट हाम्रो 300 मात्र बाँच्यो 52को रेटले, 52 गुणे 300 15,600को सामान बाँच्यो। 15,600को सामान बाँच्यो। यो केमा त? फिफोमा। फिफोमा हामीले 1200 युनिट कहाँबाट निकाल्यौँ? माथिबाट निकाल्यौँ।
तर लिफोमा कसरी गर्ने हेर्नुहोस्, यही चिजलाई अब लिफोमा कसरी गर्ने। फागुन 11 मा सोल्ड त गरेको छ 1200 युनिट, तर फिफोमा पहिला माथिबाट लिएको, लिफोमा तलबाट निकाल्ने। तल हाम्रो 1500 युनिट छ अनि यसमा हामीलाई चाहियो कति? 1200 युनिट। त यो कतिको रेटले छ? 52को रेटले। 52 लेख्ने, 5200 इन्टु सरी 1200 इन्टु 52, 62,400। अब हामीसँग स्टक कसको रह्यो त? अब हामीसँग यो 1000 वाला माथिवाला स्टक रह्यो, 1500बाट 1200 निस्क्यो, 300 यसबाट रह्यो, 300 इन्टु 52, 15,600, 15,600। यस प्रकार हामीले लिफो गर्दाखेरि लास्टबाट निकाल्ने हो, तलबाट निकाल्ने हो, तलबाट। फिफो गर्दाखेरि चाहिँ यो माथिबाट निकाल्ने हो, ठिक छ। फिफोमा पहिला फर्स्ट निकाल्ने, त्यसपछि यो निकाल्ने। लिफोमा पहिला यो तलको निकाल्ने, त्यसपछि यो निकाल्ने। यस प्रकार हामीले लिफो र फिफोको अन्तर पनि हामी बुझ्यौँ। अब हामी फागुन 11 पछि फागुन 17 मा पर्चेस गरेको छ, फागुन 17 मा पर्चेस गरेको छ। पर्चेस गर्दाखेरि कहाँ लेख्ने? यहाँ रिसिप्टमा लेख्ने। कति छ? 1300 युनिट छ, 55को रेटले छ, अनि 1300 इन्टु 55 कति भयो? 71,500, 71,500। अब हाम्रो स्टकको अवस्था के छ? पहिलादेखि 300 छ, 52को रेटले 1560, अनि फेरि 1300 खरिद गर्यो 55को रेटले 71,500। हाम्रो स्टकको अवस्था यस्तो भयो। यहाँ पनि हामी इन्ट्री गर्छौँ। यो लिफोमा पनि, लिफोमा 17 गते पर्चेस गर्छौँ, कति छ? 1300 युनिट 55को रेटले 71,500। तर हाम्रो स्टकको अवस्था पहिला यहाँ कति छ? 1000 छ, 50को रेटले 50,000, 300 छ, 52को रेटले 15,600। अब नयाँ थप्या छ 1300, 55को रेटले 7150। यस प्रकार हामीले 71,500 हुन्छ, यो 7150 हुँदैन, 71,500 हुन्छ, 71,500। यस प्रकार हाम्रो स्टकको अवस्था यस्तो भयो है। अब लास्टबाट फेरि सेल दिएछ, 25मा सोल्ड दिएछ। सोल्ड कति युनिट छ? 2000 युनिट। सोल्ड भन्ने त यहाँ आउँछ 2000, यो फिफो मेथड हो। पहिला 300 निकाल्ने, पहिला 300 निकाल्ने 52को रेटले, किनकि फिफो मेथड हो, पहिला सुरुको निकाल्ने, त्यसपछि हामीलाई कति सेल गर्नु छ? 2000। 2000मा त 300 गयो, सरी यो 1000 1500बाट 200 भने 1300 हुन्छ। 1300 गुणे 52 गरेपछि 67,600 हुन्छ। यो 67,600 हुन्छ, 67,600 हुन्छ, सरी 67,600 हुन्छ र 71,500। यो अलिक यहाँ 1300 हुन्छ। अब यो 1300 छ हामीसँग र अर्को 1300 2600 युनिट छ। 1300 मध्ये 300 आइसक्यो, हामीलाई चाहियो 2000, त 1300 पहिला निकाल्ने। माथि 1300 छ, 67,600को, 67,600, 67,600। हामीले निकाल्नु कति छ? 2000 युनिट। 2000मा 1300 आइसक्यो। 2000मा 1300 आइसकेपछि माथि त निल भयो। अब अहिले अझ 700 चाहियो, 1300बाट 700 आउनु पर्यो। यो 55को रेटले आउँछ। कतिको रेटले आउँछ? 55को रेटले आउँछ, 38,500को, 38,500। एकचोटि गुणा गरेर हेर्नु, 700 गुणे 55, 38,500।
अनि हामी बाँच्यो कति? 700 युनिट। 700 युनिट कतिको रेटले? 55को रेटले। अब यो 700 इन्टु 55, 38,500। यस प्रकार हामीले लास्टमा यसरी बन्द गरिदिन्छौँ। यो सोल्ड भयो फिफो मेथडबाट। अब यो लिफो मेथडबाट हामी सोल्ड गर्छौँ। कति युनिट सोल्ड गर्नु छ? 2000। 2000 लिने। यो लिफो हो, पहिला पहिला यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने। 2000मा 1300 आइसक्यो। कतिको रेटले? 55को रेटले, 71,500। त्यसपछि यो 300 आउँछ 52को रेटले, 15,600। त्यसपछि 1300, 300, 1600 भइसक्यो। अहिले 400 अझै चाहियो, 400 यसबाट लिने 50को रेटले। कतिको हुन्छ यो? 20,000को। अब यसलाई हामी यसरी बन्द गर्छौँ। स्टकको अवस्था के आइहाल्यो? यो 1000बाट 400 निस्क्यो, 600 माथिको बाँकी रहन्छ 50को रेटले 30,000को। यो त सबै निल भइहाल्छ। यस प्रकार हामीले फिफोबाट गर्दा पहिला पहिलाको इस्यु गर्ने, त्यसपछि इस्यु गर्ने, फेरि पहिलाको र त्यसपछि इस्यु गर्ने। लिफो गर्दा पहिला तलबाट इस्यु गर्ने र यस प्रकार हामी निकाल्न सक्छौँ। यस प्रकार यसलाई क्लोज गरिदिने। हामीले फिफो मेथडबाट र लिफो मेथडबाट, त्यस्तै यही क्वेसनबाट हामीले तपाईँको सिम्पल एभरेज र मुभिङ एभरेज यही क्वेसनबाट हामीले चारैवटा गरेर देखाइदियौँ। तपाईँ लास्टमा चाहनुहुन्छ भने यहाँ लेख्न सक्नुहुन्छ cost of goods sold. Cost of goods sold गरेर यो सबै जोडेर लेख्नुपर्छ तपाईँको 1000, 1200, 1200, 3, 15, 10, 25, 7, 3200 युनिट। युनिट त त्यतिकै आउँछ हरदम, 3200 युनिट नै आउँछ। 3200 युनिट्स फर रुपिज, रुपिज निकालिहाल्ने, यो सबलाई जोडिदिनु होला। कति रुपियाँ बराबर कोस्ट अफ गुड्स सोल्ड हो यो? 50,000 प्लस 10,400 प्लस 67,600 प्लस 38,500, यो तपाईँको 1,66,500, 1,66,500को भयो। र cost of ending inventory, ending इन्भेन्ट्रीको लागि टेन्सन छैन किनभने त्यो लास्टमा आएकै हुन्छ। 700 युनिट्स, 700 युनिट्स सरी यो 1300बाट 700 घटाउने 600 युनिट, 30,000 हुन्छ, 30,000, 600 युनिट हुन्छ, सरी 600 युनिट 50को रेटले, अनि फर रुपिज लेख्नु होला 30,000। यो इन्डिङ इन्भेन्ट्री यो भइहाल्छ। त्यस्तै यहाँ कोस्ट अफ गुड्स सोल्ड लिफोमा पनि त्यस्तै सब जोडिदिने, कति छ त्यही हुन्छ। यो सब जोड्दाखेरि 3200 युनिट नै आउँछ, 3200 युनिट्स फर रुपिज, यो सबै जोडिदिनु होला। जोड्दाखेरि कति आउँछ तपाईँको? म जोडेँ 62,400 प्लस 71,500 प्लस 15,600 प्लस 20,000, 1,69,500, 1,69,500। यो कोस्ट अफ गुड्स सोल्ड यो जोड्नु होला पुरै। अनि कोस्ट अफ इन्डिङ इन्भेन्ट्री कति छ युनिट? 600 युनिट्स फर रुपिज 30,000। यस प्रकार तपाईँले यो पर्पेचुअल मेथडबाट कसरी बनाउने भनेर सिक्नुभयो। भिडियो लामो भए पनि एउटै भिडियोमा तपाईँले चारै मेथडबाट कसरी चाहिँ कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री बनाउने भनेर कुरा सिक्नुभयो। हस् त, अब आशा छ तपाईँले जुनसुकै बेला यो भिडियो हेरेर तपाईँले पढेको कुरालाई फेरि रिफ्रेस गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। Good night.